दर्शकबिन, यही जेठ 10 गते बुद्ध जयन्तीको अवसर पारेर देशव्यापी प्रदर्शनमा आएको चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको अकुपेन्सी अनि आज चौथो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि आर्य लगायतका कलाकारहरूको अभिनय रहेको छ। टाइम ट्राभल लभ स्टोरी कथामा आधारित चलचित्र फर्की फर्कीलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र दर्शकहरूले यो फिल्मभित्रको कथा वस्तु अनि अनमोल केसीको अभिनयको तारिफ गरिरहनु भएको छ। नेपालमा पहिलोचोटि यस्तो कथावस्तुमा फिल्म बनेको कारणले गर्दा पनि हुन सक्छ पब्लिकहरूमाझ यो फिल्मको क्रेज दिनदिनै बढिरहेको छ र चलचित्र फर्की फर्कीलाई यति बेला पुजार सार्कीको कडा टक्कर मिलिरहेको छ। तर पनि यो फिल्मले पुजार सार्कीलाई बक्स अफिसमा टक्कर दिँदै बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले बिहिबार, शुक्रबार र शनिबार 3 दिनमा लगभग 2 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको कलेक्सनमा बिग ड्रप देखिने देखिएको छ, किनकि आजबाट वर्किङ डे सुरु भएको छ। यसको असर यो फिल्मको कलेक्सनमा परेको देखिन्छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 15 देखि 20 प्रतिशतसम्म देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 35 प्रतिशतसम्म देखिने देखिएको छ भने आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50 देखि 60 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज चलचित्र फर्की फर्कीले आज चौथो दिन बक्स अफिसमा लगभग 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र भोलि गणतन्त्र दिवसको बिदा परेकाले यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गर्ने देखिएको छ। र हामीले बुझ्नमा आए अनुसार यो फिल्मको बजेट लगभग 4 करोड हाराहारीको रहेको बुझिएको छ। चलचित्र फर्की फर्कीले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 7 देखि 8 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले अब कति दिनमा पुरा गर्ने हो त्यो त हेर्न बाँकी नै छ। अनि दर्शकबिन, तपाईँहरूले चलचित्र फर्की फर्की हेर्नुभयो कि नै? यदि हेर्नु भएको भए तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र फर्की फर्की? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।